विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्वसभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक दाओजिन वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफुल लिएर बधाई दिन घरमा आएका बेला चिनजान भएको महराले बताएका हुन्। उक्त सुनको अवैध तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यलाई कुनै पनि राजनीतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेटभित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनका लागि मेरो कुनै लगानी छैन, उनले भने। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनुहोला भनेर नभनेको पनि बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन, म राजनीतिक व्यक्ति भएकाले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा भनेका छन्। उनी विरुद्ध 8,55,28,374 रुपैयाँको बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप छ।